केलोना।
हेर त भ्यू क्या दामी आयो यार।
केलोना सिटीको भित्र पार्कहरू त धेरै नै छन्, किनकि त्यहाँ बीच नजिकै पर्छ।
जय शिव शङ्कर भवानी प्रभु अवतार जय हो बम बम भोले जय शम्भो जय शम्भो।
जान त हामी धेरै ठाउँमा जाने तयारी गरेका थियौँ, तर कारणवश हामीहरू एउटा गेरो बीच भन्ने पार्कमा जाने निर्णय गऱ्यौँ।
हेर त भ्यू कसम।
गेरो बीच पार्क एकदमै राम्रो, सुन्दर, त्यहाँ गइसकेपछि एकदमै रमाइलो।
जय शम्भो शिव जय।
तपाईँहरू यो भिडियोमा देख्न सक्नुहुन्छ।
अर्को हाइवे पनि रहेछ उता।
उताबाट पुगिन्छ कि दाइ सालपटार।
हो र?
हुन त केलोना सिटीमा धेरै बीचहरू छन्, त्यसमध्येको यो गेरो भन्ने अलिक राम्रो रहेछ।
ए।
हामी दुई तिनवटा बीचहरूमा गयौँ, तर यो जस्तो राम्रो चाहिँ अरू पाएनौँ, किनकि त्यहाँबाट सेन्टर पर्दो रहेछ। साइडका बजारहरू पनि हेर्न मिल्ने र अगाडिको पुरै बीच रहेको पानीको ठाउँ रहेको। यो धेरै लामो छ। एक ठाउँको प्याक्सिङटन भन्ने ठाउँदेखि भेर्नोनको लास्ट सिटीको ठाउँबाट सुरु हुन्छ। हामी यो हाइवेको रास्ता बाटो हुँदै हामी त्यो सिटीमा भित्र गयौँ र यो पार्कमा पुग्यौँ। यो पार्कमा गइसकेपछि तल समुद्रमा चाहिँ पौडी पनि खेल्न मिल्दो रहेछ। केटाकेटीहरू पौडी खेलिरहेका थिए, रमाइलो थियो। म भ्यू खिच्दै थिएँ। हेर्नुहोस्, आँखाले देखिने ठाउँसम्म पुरै पानी देखिन्छ। डाँडाकाँडा छन्, मौसम एकदम फाटेको बादल छ, मौसम हल्का चिसो छ। घाम लाग्दा चाहिँ मजा हुन्छ। क्यानाडा हो, घरिघरि घाम पनि लाग्छ र घरिघरि पानी पनि पर्छ। त्यस दिन चाहिँ मौसम एकदमै राम्रो थियो। घुमिसकेपछि केही फोटाहरू खिच्ने निर्णय गऱ्यौँ र केही फोटा पनि खिचियो। फोटा खिचिसकेपछि हामीहरू त्यहाँबाट हाम्रो गन्तव्यतिर लाग्यौँ।